जब टिमभित्र नेतृत्वमा अन्यल आउँछ, तब मैदानमा खेलभन्दा ठूलो लडाईँ सुरु हुन्छ। र यही भयो उज्बेकिस्तानको मैदानमा, जहाँ कप्तानको आर्मब्यान्डभन्दा बढी नेतृत्वको मूल्यले बहस खडा गर्यो। एकातिर नियम थियो, तर अर्कोतिर भावना पनि। र बीचमा थिइन् नेपाली महिला फुटबलकी अनुभवी गोलकिपर एन्जिला तुंबापो सुब्बा। आज हामी कुरा गर्नेछौँ एउटा यस्तो खेलाडीको जसले पदभन्दा बढी टिमलाई ठुलो मानेकी छिन् र जसले एउटै लाइनमा पुरै राष्ट्रलाई गहिरो सोच्न बाध्य बनाइन्। कप्तानी ठुलो होइन, मेरा लागि टिम ठुलो हो। तर यसपटक उनी केवल खेलाडीको रूपमा मात्र नभएर एउटा विवादको केन्द्रबिन्दुमा पनि छिन्। एएफसी वुमेन्स एसियन कप 2026को छनौट चरणमा उज्बेकिस्तानमा भएको प्रतियोगितामा नेपाल, उज्बेकिस्तान, लाओस र श्रीलङ्का समूह एफमा परेका थिए। तर खेल सुरु हुनुभन्दा अगाडि सुरु भएको क्याप्टेन विवादले सबैको ध्यान खिच्यो। एएफसीको नियमअनुसार खेल सुरु हुनु 90 मिनट अघि आधिकारिक टिम लिस्ट बुझाउनुपर्छ। तर लिस्टमा नेपालबाट कप्तानको रूपमा उल्लेख थियो रेणुका नगरकोटी, तर मैदानमा कप्तानको आर्मब्यान्ड लगाएकी थिइन् फरवार्ड सावित्रा भण्डारी साम्बाले। यही विषयले ठुलो विवाद निम्त्यायो। एएफसीले यसलाई नियम उल्लङ्घनको रूपमा लिएर चेतावनी दियो। र आज हामी कुरा गर्नेछौँ नेपाली महिला फुटबल टोलीको अनुभवी गोलकिपर एन्जिला तुंबापो सुब्बाको। हालैको खेलाडी.कमसँग अन्तर्वार्तामा उनले एउटा गहिरो सन्देश दिइन्। कप्तानी ठूलो होइन, मेरो लागि सावित्रा भण्डारी साम्बा ठूलो हो। साम्बा जसले राष्ट्रिय टोलीको गोल मेसिनको भूमिका निभाइरहेकी छन्। एन्जिलाको यो भनाइ सामान्य लाग्न सक्छ, तर यसको गहिराई बुझ्न जरुरी छ। उनले कप्तानीलाई हैसियतको रूपमा नभई जिम्मेवारी र भरोसाको रूपमा लिएकी छिन्। उनले भनिन्, कप्तानी मागेर पाइँदैन, यो दिने कुरा हो र दिएको जिम्मेवारीलाई कर्तव्य ठानेर निभाउनुपर्छ। उनी आफ्नो भूमिकामा कहिले घमण्ड नगर्ने खेलाडी हुन्। उनको नेतृत्व कर्ममा देखिन्छ, ट्यागले होइन। अहिले नेपाली फुटबलमा कप्तानीको विषयमा धेरै विवाद चलिरहेका छन्। को कप्तान हुन्छ, को किन छुट्यो भन्ने बहसले टिमलाई डुबाएको छ। तर एन्जिलाको संयमी र परिपक्व भनाइ ती सबैभन्दा माथि छ। जसले कप्तानी पाउँछ उसको साथ दिनु मेरो कर्तव्य हो, एन्जिला भन्छन्। हामी टिम हौँ, टिमभित्र प्रतिस्पर्धा हुन सक्छ, तर बाहिर हामी एकजुट हुनैपर्छ। यही भावना हो जसले टिमलाई सफलतातर्फ डोर्याउँछ। त्यसै गरी उनले अब आफूले सबै कुरा गुमाउन लागेको र टिममा स्टार्टिङ पनि नपाउने साथै कप्तानी पनि गुम्ने विषय आफूलाई नेपालमै हुँदा थाहा भएको कुरा बताएकी छिन्। उनी भन्छन्, मलाई ट्रेनिङ क्याम्पमा कोचले गर्ने व्यवहार अनि कुराहरूले गर्दा मैले टिममा स्टार्ट पाउँदिनँ भन्ने लागिसकेको थियो। कोचले मेरो गल्तीमा अलिक धेरै फोकस गर्नुहुन्थ्यो, मेरो गल्ती मात्रै खोजिरहेको हुनुहुन्थ्यो। त्यसपछि मलाई नराम्रो लाग्यो र मैले गोलकिपर प्रशिक्षकसँग कुरा गर्दा गोलकिपर प्रशिक्षकले भन्नुभयो, एन्जिला तिमी यसपटक कोचको प्लानमा छैनौ, आफूलाई स्ट्रङ बनाएर राख्नु भन्नुभएको थियो, एन्जिलाले भने। अब एन्जिला आफ्नो गुमेको कप्तानी पदमा भन्दा पनि आफ्नो प्रदर्शनमा ध्यान दिएर राष्ट्रिय टोलीको पुनरागमनमा ध्यान दिने बताएकी छिन्। साथै उनले टोलीकी अर्की गोलकिपर अञ्जना राणा मगरको खुलेर प्रशंसा पनि गरेकी छिन्। अञ्जना धेरै साहसी गोलकिपर हुन्। उनले टोलीलाई चाहिएको बेला गोलकिपरमा कुनै पनि अभाव खड्किन भने दिएकी छैनन्। नेतृत्व पदले होइन, मनोबलले देखिन्छ। क्याप्टेन बन्नु होइन, क्याप्टेन जस्तो बाँच्नु ठुलो कुरा हो। एन्जिलाले पदभन्दा प्रतिबद्धता रोजिन्, आर्मब्यान्डभन्दा भावना ठुलो मानिन्। नेपाललाई यस्तै खेलाडीको आवश्यकता छ जसले टिमलाई एकतामा बाँधेर राख्न सक्छन्। उनी कप्तान हुन् या होइनन् त्यो महत्त्वपूर्ण छैन। महत्त्वपूर्ण कुरा हो उनी अझै पनि नेपाली फुटबलको आवाज, उदाहरण र प्रेरणा हुन्। र हामी सबैले याद गर्नुपर्छ, पद बदलिन्छ तर नेतृत्वको आदर्श कहिले हराउँदैन।